Good morning everyone. आज चाहिँ मेरो छोरीले पुदिनाको अचार बनाउँदैछ। यहाँ पुरा बिजी छ। ए मेरो छोरी यहाँ लोकल कुखुरा, आमा यहाँ राइस। आज त फुल स्पेसल बनाउनु लाग्छ त। यहाँ साग भयो, यता सुकुटी छ, यता चाहिँ अचारहरू आमा मेरो बुढीले बनाएको सुकुटीको कता छ पनि। यो चाहिँ खुरौनी बनाउने भनेर भन्दै थियो, के हो पनि मलाई थाहा भएन। ए खुर्मा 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 रे। आमा आज के खाने होला यस्तो। आमा लोकल कुखुरा नि रेडी भएछ ल। अब साग बनाउने तयारीमा। पुदिनाको अचार पनि सिलौटोमा पिनेको दामी छ ल। अब खाने बेला भयो ल। लट्टेको साग पनि रेडी भयो ल। अब खाने बेला भयो ल।
नमस्ते टासी देले। आज फेरि हामी नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। आज हाम्रो साथमा खाना लोकल कुखुराको सुप, अनि यो के हो हाम्रो लट्टे साग होइन,
लोकल कुखुरा, लट्टे साग, लसुन, पुदिनाको अचार,
पुदिना, टमाटर अनि टिमुर राखेर एकदम पिरो अचार बनाएको छौँ।
ल खाम है साथी है।
आज हामी खान्छौँ।
लोकल कुखुराको झोलसँग सरर दिनु पर्यो।
अब मैले खानु न।
अचार लगाइदिएँ।
पिरो तातो छ है सुप पनि।
तातो तातो खानुपर्छ लोकल कुखुराको सुप। मुलो खायौँ है साथी हो, तातोमा तातो छ।
खाऊ है साथीहरू खाऊ। खाएँ ल।
ल ल खाऊँ है साथीहरू ल।
खानु।
आमा तातो छ।
आगोमा पोलेर बनाएको त्यो छुट्टै हुन्छ टेस्ट है, पानीमा खुइलाएको भन्दा।
मिठो।
वाउ, साग कस्तो मिठो हो। अब फेरि बिस्तारै लट्टे सागको सिजन आउने भयो। छर्नै पर्दैन, आफै बनाउँछ है यो त दामी, कस्तो मिठो छ।
लोकल कुखुरा।
लसुन दामी भएछ।
मिठो।
मिठो लाग्छ मलाई चाहिँ। यस्तो के अरू बेला पनि लगाउँछु भन्छ होइन, जहिले बिर्सिन्छु म फेरि।
के हो?
लसुन, सिङ्गो लसुन लगाउन क्या। स्वास्थ्यको लागि पनि राम्रो है। कस्तो मिठो लट्टे साग। थोरै नै भयो नि त, थोरै नै भयो है।
खानै हो साग।
यो लडको फर्स्ट टाइमको फर्स्ट सिजन हो नि त यो।
तातो तातो झोलसँग।
तातो पिरो मिठो।
बाफ उडेको बाफ उडेको। अचारहरू खाऊ अचार पुदिनाको यहीँ सुपसँग यसरी मलेर दिएपछि त अब्बल दामी हुन्छ।
तातो। अझ लगाइदिउँ बाबा।
हाल त कस्तो मिठो भएको पुदिनाको। अब एक चम्चा हाल ल भयो।
पुदिनाको पुदिना पनि मरिसकेको छैन, फेरि पानी आएर जाग्यो नि मलाई चाहिँ।
मम्मीलाई मम्मी अचार।
ओभर तातो भयो।
अच्छा,
आज त मासु मैले सिटी लगाइदिएको।
राम्रो भयो।
ठिक्कको भएको छ है, अलिक पाकेन, पाक्न त पाकेको साह्रो क्या, छिप्पीको कुखुरा भएर।
अस्ति नै कराई गएको त।
आज त ठिक्कको मिठो भएछ।
अझै एक दुई सिट लागेको ठिक हुने रहेछ।
अझ पाकेन र पाकेको छैन यतिको त।
पाकेको हो नि त।
साह्रै त्यो बुढाबुढीले खाने जस्तो के बनाउनु हो, बढी कस्तो भएछ।
ठिक्क
अनि खाँदैन तिमीलाई।
भयो। खाना छ है, खाना खानु।
अचार पनि यहीँ मोलेर रस हालेर।
हजुर अहिले गर्मी महिना छ, जाडोमा खतरा मिठो हुन्छ सुप है,
हो, जाडोमा त दामी।
बिर्सिनै सकिँदैन। ओभर पसिना आयो।
लसुनको कस्तो मिठो टेस्ट आउने क्या है।
घाम नलागे पनि कस्तो हप्प छ नि।
गर्मी छ। अचार यहीँ मोल्ने, माम पनि यहीँ मोल्ने। ल
खाना ल्याइदिउँ।
एकछिन अहिले खाँदै गरौँ न। तातो। ल अचार पनि यहीँ मोलेर खाइदिएको।
मलाई त हड्डी मजाले खान मन लाग्छ अनि ढिलो हुन्छ खाना खान।
बिस्तारै खाने।
नानी खाना खानु थोरै
म त पुग्यो।
बोटो त खान ल्याइदियो,
खाऊ न। खाऊ न। यसो हालिदिनु।
त्यसमै पो। आमा
एक दुई पिस मासु थापा। केटा खाउनु पर्यो यति।
भयो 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 नै भयो नै छ।
खाउ न यति पिस।
अचार त दामी भएको क्या, सबै दामी भएछ।
सुप पनि ल्याइदियो हो।
भयो, सुप यहीँ छ, इनफ छ।
ल सुप ल्याइदियो अलिकति।
ल मेरो बुढीले खाना फेरि ल्याइदियो, थोरै खानु मात्रै भयो।
नानी खानु थोरै बाबाको त्यो नानी खान्छ थोरै खाना हालिदिनु होला।
नाइ भयो, मलाई नाइ भयो।
अब अचार पनि यहीँ हाल्छु अनि टक्क मोलेर खान्छु। अचार खाऊ है, अचार
लगाइदिउँ ममा अचार।
थोरै मलाई ल भयो, ल ल धेरै भयो कि हौ।
होइन।
खानु थोरै हो।
मिठो भएको। अस्ति त आमामामा, मासु नै तान्न नसकेर।
कराहीमा बनाएको आएको त्यो भएर।
आज ठिक्क भएछ।
अस्ति त मैले तान्न नसकेर घुद्दो पनि निक्लेको।
मजाको।
आज एकदम पर्फेक्ट भएछ।
खाइयो झ्याप्पै। आमामामा, गर्मी भयो लास्टै। जति गरिब भयो भने खाना चाहिँ छोडिँदैन है साथीहरू।
छोड्दैन नि हो, यस्तो लोकल कुखुरा खानु पऱ्यो भने त बर्बाद भइहाल्छ त। होइन छोरी?
हो। सुप खानु भयो।
अर्को बटुकामा खान सक्दैन तातो झोली, स्टिलको बटुकामा हालेर ल्यायो, होइन? आमामामा, तातो पसिना पसिना भयो। हजुर।
आमामा, त्यत्रो एक बटुका चाहिँ खाइसक्यौँ हामीले।
ल, खाइसक्यो मान्छे। न अब पसिना बढायो।
ल साथीहरू, अब हामीले पनि, मैले पनि खाइसकेँ भनौँ न अब। थोरै रस एकछिन पिउँछु, लास्टै गर्मी भयो। ल हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया माया गर्दै गर्नुहोला। यदि हजुरहरू नयाँ नौलो हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनु होला। यति भन्दै आजलाई बिदा माग्छु। Bye bye.